यो भिडियो चाहिँ पुरुषहरूलाई, मेरो भाइहरूलाई, दाईहरूलाई क्या, सुन्नु, तपाईँहरू एकदम जोगिनु जरुरी छ। मैले पहिलादेखि तपाईँहरूलाई भनेको छु, कोही केटी राम्रो लाग्यो अब आफै आफैसँग छिमेकमा हुर्किएकी होइन, साथीको छोरी अथवा कोही पर्नेहरू केटीहरू हुर्किँदै गए, राम्री हुँदै गए, पुष्टाउँदै गए भन्दैमा चाहिँ नि फ्रेन्ड रिक्वेस्ट नपठाउनु होला, मेसेज नगर्नु होला, एक ठाउँमा आइज चिया खान जाऊँ भनेर बोलाएर हात छुने मुसार्ने, आउन त्यहाँ होटेलमा बसौँ भनेर त्यसो नगर्नु होला। हेर्नु है, अर्को कुरा के कुरा सम्झिनु भने तपाईँको घरमा श्रीमती र बच्चाहरू छ, तपाईँको बच्चा बोकेर जन्माएर तपाईँको बच्चा हुर्काइरहेको एउटा केटी मान्छे छ, उसलाई आधार गर्नु, रेस्पेक्ट गर्नु तपाईँहरूको जिम्मेवारी कुरा हो। बिचिली नपार्नु होला कसैलाई पनि है। कोही पनि अर्को मान्छे मन लाग्छ हेर्न, ओहो बाहिरको त भने जस्तो लाग्छ, अह आँखा यताउता गर्ने होइन, आफू अनुशासनमा बस्ने। आफ्नै घरको श्रीमतीलाई तपाईँले माया गर्नुभयो, आधार गर्नुभयो भने कति हो कति फलिफाप हुन्छ, नत्र त विलाप हुन्छ है। एउटा कुरा। अर्को कुरा चाहिँ मेरो श्रीमतीसँग डिभोर्सको प्रोसेस चलिरहेको छ त डिभोर्स भइसकेको छ, समाजमा देखाउनको लागि अरूलाई नभनेको भएर बच्चाहरूको लागि मात्र हामी एउटै घरमा बसेको हो, छुट्टा छुट्टै ओछ्यानमा सुत्छौँ, छुट्टा छुट्टै कोठामा सुत्छौँ, तिमी जस्तो भए त मेरो जीवन कस्तो हुन्थ्यो भनेर फकाउने कोसिस चाहिँ नगर्नु होला है। तिमी मात्रै हो, तिमी त कति स्पेसल छौ, तिमी जस्तो मान्छे भए भए त भनेर है। अनि अर्को कुरा चाहिँ आफू धनी भएको पनि नदेखाउनु होला है। धन छ भने पनि धनी मान्छेले देखाउँदैनन्, धनी जस्तो गर्नेहरूले चाहिँ केही पनि हुँदैन, त्यही भएर उनीहरूले देखाइरहेको हुन्छन् क्या भनेर केटीलाई फसाउन। तपाईँ त्यो ठाउँमा पुग्नको त्यस्तो व्यवहार नगर्नु। तपाईँ त्यो ठाउँमा पुग्नको लागि तपाईँको बुढीले कति मेहनत गरेको छ, तपाईँ त्यतिकै परिपक्व र ह्यान्डसम, एकदम स्मार्ट, कन्फिडेन्ट त्यतिकै देखिया होइन, त्यो कुरा याद गर्नु है, कसरी त्यहाँ पुगेँ भनेर है। अनि अर्को कुरा के याद गर्नु भने आफ्नो छोरीलाई पनि त्यस्तो कसैले गर्यो भने तपाईँले के गर्नुहुन्छ भने तपाईँलाई त केही हुनै हुँदैन नि। बिचरा केटाहरू मन, मैले त गएको गल्ती गरेको, मैले त उद्धार गरेको, उपभोग गरेको, त्यहाँ थियो बजारमा बेच्न राखेको, मैले त खालि किनेर मात्र खाएको, किनेर खानेको के दोष, बेच्न राख्नेको दोष भने जस्तो गरेर चाहिँ सोच्नु भएन कि। हजुर केटाहरू फेसबुकमा रिक्वेस्ट पठाउने साथीको बुढीलाई अथवा छोरीहरूलाई अथवा हुन्छ नि कसैलाई, घरमा बच्चा हेर्न आएको मान्छेलाई बच्चा हेर्न राखेको दिदी, बुढीको दिदी, बुढीको बहिनी, बुढीको छोरी होइन, सानीमाको छोरी अथवा कोही बच्चाहरूलाई चाहिँ नि जे पाए त्यही आँखा नराम्रो नजरले नलगाउनु, एक्लै छ भनेर फाइदा नउठाउनु। अर्को कुरा चाहिँ मद्यपान, रक्सी तिनीहरू चाहिँ नि सेवनै नगर्नु अरूको अगाडि, गर्नु छ भने घरैमा बसेर आफ्नै बुढीको अगाडि गर्नु है, नगएकै राम्रो, गर्नु भनेर त भन्नु भएन, त्यो तपाईँ छोड्दै छोड्नुहुन्न होइन। त्यही पनि अर्काको घरमा साथीभाइ केटाकेटीकोमा ए ल म यो केटीलाई मगाउँछु भनेर यसले चाहिँ नि डेस्परेटली यो रोल खोजी छ फिल्ममा खेल्नलाई अथवा यसले जागिर खोजी छ, यसलाई त म मगाइहाल्छु नि भनेर केटीलाई फोन गरेर राति राति दोहोरी साँझतिर अथवा रेस्टुरेन्टतिर अथवा ठाउँमा आउन, यो मान्छेलाई भेटाइदिन्छु, म तिमीलाई जागिर लगाइदिन्छु भनेर त्यसरी चाहिँ नबोलाउनु होला है। तपाईँहरूले गर्न सक्ने धेरै कुरो छ क्या, आफै जोगिनु पर्यो, के गर्नुहुन्छ जताततै हुन पनि समयकाल ठिक छैन क्या है, बुझ्नुभयो। अनि अर्कोलाई चाहिँ तिमी भए त मेरो श्रीमती छोड्ने हो, श्रीमती बिरामी छ, श्रीमती यस्तै छ, श्रीमती विदेश गई छ। ए अर्को कुरो चाहिँ मैले मेरो बुढीले थाहा पाउँदिनँ, तिमी त्यस्तो अल्लारे त्यो के अरे गैजडी अथवा अर्कोकोमा केही नभएको हरिलन्ठकहरूलाई चाहिँ नि बोयफ्रेन्ड बनाएर जे पाए त्यही गर्नुभन्दा म परिपक्व छु, 30 वर्षको पनि भइसकेँ, तिमी भर्खर 21 टिक्दैछौ, यो त 21 पुगेपछि त सबैले गरिहाल्छ नि, बरु मैले के गर्दिनँ, म तिमीलाई सबै सपोर्ट गर्छु, आऊ अरू कोही खोज्नु पर्दैन, म तिम्रो सबै बिहोर्छु, मेरो बुढी पनि विदेश आएको छ, कसैले भन्दैन, म पनि कसैलाई भन्दिनँ, त्यो पनि कसैले नभन भनेर लाएर कोही केटीलाई फाइदा नउठाउनु होला है। अरू के के छ, कति कुरा छ क्या तपाईँले गर्न सक्ने के भाइ दाइ भाइहरू पुरुषहरू, तपाईँको लागि यो भिडियो के है। तपाईँहरू आफै जोगिनु, अर्काले जोगाउँदैन तपाईँलाई, के मतलब अर्का छोरीलाई तपाईँको माया लाग्छ, तपाईँको बुढीलाई तपाईँको माया लाग्छ, ल तपाईँको बुढीको तपाईँलाई माया लाग्छ, आफ्नै बच्चा बोकेको, आफूलाई जतिखेर चाहियो त्यतिखेर उपस्थित भएको छिएको बुढीको तपाईँलाई माया लाग्दैन, त्यो अर्का छोरीलाई तपाईँको माया लाग्छ होला त। तर माया त कसैलाई लाग्दैन, आफैले माया गर्ने हो, आफैले माया जोगाउने हो। घरमा नै सबै थोक गर्नुभयो भने फलिफाप हुन्छ, नत्र विलाप हुन्छ। त्यही हो है, यो चाहिँ भाइहरूलाई विशेष त।